ल भाइ बहिनी हो, अब हामी यो रिस्क एन्ड रिटर्नको question number 27, problem 4.27, question number 27 हामी गर्दैछौँ। यो क्वेसनमा के भनेको छ भन्दा त मार्केट एन्ड जे, जे भनेको stock J have the following probability distribution. यहाँ हामीलाई सबभन्दा पहिला सुरुमा दिएको छ प्रोबाबिलिटी। प्रोबाबिलिटीलाई हामी पिआर लेख्यौँ है, अथवा पी मात्रै भनेको भए पनि हुन्थ्यो। प्रोबाबिलिटी दिएको छ हामीलाई 0.3, 0.4, अनि यसै गरी अर्को फेरि 0.3 दिएको छ यो प्रोबाबिलिटी क्वेसनमा। त्यसपछि हामीलाई दिएको छ रिटर्न अफ मार्केट, यसलाई म आरएम भन्छु। आरएम दिएको छ यता 15%, त्यसपछि 9%, त्यसपछि 18%। यसै गरी अर्को दिएको छ रिटर्न अन स्टक जे, यो स्टकको नाम जे रहेछ, स्टक जे भनेर दिएको छ 20%, त्यसपछि आएर 5%, त्यसपछि आएर 12%। यसरी हामीलाई क्वेसन दिएको छ। अनि सोधेको छ ए नम्बरमा, प्लिज त्यहाँ सोधेको छ हामीलाई ए नम्बरमा calculate the expected return for the market and stock J भनेको छ है। अब हामीले के गर्छौँ यसको लागि, एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नको लागि हामीले के चाहिँ गर्नुपर्छ थाहा छ? एक्सपेक्टेड रिटर्न को फर्मुला के हो? एक्सपेक्टेड रिटर्न भनेको के हो? प्रोबाबिलिटीले रिटर्नलाई मल्टिप्लाई गर्ने, summation of probability into return हो करे खास फर्मुला। हामीलाई यहाँ चाहियो के त? एक्सपेक्टेड रिटर्न अफ मार्केट चाहियो। यसको लागि हामी समेसन पी इन्टु आरएम को क्यालकुलेट गर्नु पर्यो। एक्सपेक्टेड रिटर्न अफ जे को लागि हामीलाई के चाहियो? Summation P into R return of what? J. त्यही भएर यो दुईटा काम हामीले गर्नको लागि टेबलमा हामीले पहिला काम गरौँ। पी इन्टु आरएम बाट एक्सपेक्टेड रिटर्न अफ मार्केट आउँछ। यसै गरी पी इन्टु आरजे बाट expected return of stock J आउँछ। प्लिज 15ले 0.3लाई मल्टिप्लाई गर्दा 4.5, यसै गरी 9ले 4लाई 0.4लाई 3.6, यसै गरी फेरि अर्को हाम्रो 18 तिया 54 भनेपछि 5.4। प्लिज जोड्नुहोस् त, यहाँ हामीले यो पुरै भ्यालुहरूलाई जोड्नु पर्यो। प्लिज जोडौँ त, 5 4 3 12 13.5 हो त, 13.5 आएको हो हाम्रो, ठिक छ। 13.5 लेख्ने प्लिज। समेसन पी इन्टु आरएम को भ्यालु 13.5 आउन गयो। यो नै हाम्रो यहाँ के भयो? 13.5 नै हाम्रो एक्सपेक्टेड रिटर्न अफ मार्केट हुन गयो। यसै गरी अब पी इन्टु आरजे पनि गर्नु पर्यो। पी इन्टु आरजे 20 तिया 60 को 6, 5 चौको 20 को 2, 12 तिया 36 3.6। यसै गरी यहाँ पनि हामीले समेसन पी इन्टु आरजे पनि गरौँ, के आउँदो रहेछ जोड्दा? 8 3 11.6, 11.6, 11.6लाई हामी यहाँ लेखौँ 11.6%। यसरी हाम्रो ए नम्बर भ्याइयो। बी नम्बरमा सोधेको कुरा के छ भन्दाखेरि calculate the standard deviation for the market and stock J. Standard deviation calculate कसरी गरिन्छ? स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो थाहा छ? स्ट्यान्डर्ड डेभिएसनको फर्मुला आज प्रोबाबिलिटी भएको हुनाले यहाँ यन छैन, यन दिएको भए प्रोबाबिलिटी दिएको हुन्थेन, प्रोबाबिलिटी दिँदाखेरि इयर वाइज डाटा दिएको हुँदैन। Summation probability into return minus expected रिटर्नको square गरियो भने स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट हुन्छ। भनेपछि मलाई चाहियो यहाँ के त? हामीलाई चाहियो यहाँ एउटा स्टेपमा चाहियो मलाई return of market minus expected return of market, एउटा यो चाहियो है। त्यसपछि मलाई चाहियो अर्को चाहियो मलाई return of J minus expected return of J चाहियो है। यहाँ हाम्रो यहाँ आरएम माइनस एक्सपेक्टेड मार्केट, यहाँ फेरि आरजे माइनस एक्सपेक्टेड आरजे। यो स्टेपमा मलाई चाहियो RM minus expected return of मार्केटको square into P. Into पीलाई हामी यहाँ पी लेख्न पनि सक्छौँ, यता लेखे पनि एउटै कुरा हो। यसै गरी अर्को स्टेप चाहियो मलाई P into RJ minus expected return of J चाहियो, यसको स्क्वायर गर्न पर्यो। लास्ट स्टेप चाहियो मलाई के अरे P into RM minus expected return of market bracket close RJ minus expected return of J को क्लोज ब्राकेट क्लोज। यसरी मलाई यति धेरै चिजहरू यहाँ चाहिन्छ किनकि कोभ्यारेन्स क्वेसनले सोधेको छ। यहाँ चाहिँ हामीलाई कोभ्यारेन्स सोधेपछि हामीलाई चाहिँ यहाँसम्मको हामीले टेबल गर्नुपर्छ है। अब यो मैले सबभन्दा यहाँनिर अब के काम गर्छु भन्दाखेरि एकचोटि यहाँ फेरि हेरौँ। अब आरएम 13.5 आएको छ हाम्रो एक्सपेक्टेड रिटर्न अफ मार्केट। 15मा 13.5 घटाउनुहोस्, 1.5 लेख्नुहोस्। फेरि आयो केमा 9मा वान पोइन्ट के अरे सरी 9मा 13.5 घटाउनुहोस्, के आउँछ? -4.5, -4.5 आउँछ। यसै गरी अब यहाँ छ अर्को चाहिँ हाम्रो 18मा 13.5 घटाउनुहोस्, प्लस 4.5 आउँछ। यो जोड्न आवश्यक छैन। फेरि यसै गरी जे को पनि गर्नुहोस्। जेमा हेर्नुहोस् त 20 छ अनि यसको एक्सपेक्टेड 11.6 छ, घटाउनुहोस् 8.4 हो, 8.4। यसै गरी 5मा 11.6 घट्यो भने के हुन्छ? -6.6 हुन्छ। यसै गरी 12मा 11.6 घट्दाखेरि 0.4 हुन्छ है। ओके, अब हाम्रो काम आयो यसमा। हेर्नुहोस् यहाँनिर अब यो भ्यालु चाहिँ कहाँबाट गर्ने? यहाँ आरएममा हेर्नुहोस् यसको के आछ, यसको RM minus expected RM के आछ एकचोटि हेर्नु त। आरएम माइनस यो के आछ 1.5, 1.5 आछ। हेर्नुहोस् मैले यहाँ क्यालकुलेटरमा दबाइसकेँ, 1.5 को स्क्वायर छ हेर्नुहोस् त, स्क्वायर इन्टु फेरि के छ प्रोबाबिलिटी भनेको यसको आफ्नो प्रोबाबिलिटी फेरि यहाँनिर हाम्रो छ कि हाम्रो यहाँ चाहिँ यसको आफ्नो पी चाहिँ यसको 0.3 छ है। भनेपछि 0.3 ले मल्टिप्लाई गर्नु पर्यो यो भ्यालुलाई, इन्टु 0.3 ले मल्टिप्लाई गर्दाखेरि के आयो 0.675 है, 0.675। भनेपछि यहाँ चाहिँ 0.675 हामीले लेखियो। सिमिलरली प्लिज यसै गरी पालो आयो कसको 4.5 को स्क्वायर, 4.5, यो माइनसको त मतलब भएन, स्क्वायर हुँदाखेरि त माइनस त प्लस भइहाल्छ। स्क्वायर इन्टु प्रोबाबिलिटीमा अब यहाँ चाहिँ यसको प्रोबाबिलिटी चाहिँ 0.4 छ प्लिज, 0.4 छ इन्टु 0.4 इन्टु 8.1, 8.10 भनौँ न। फेरि अर्को यस्तै छ 4.5 को स्क्वायर प्लिज, फेरि 4.5 को स्क्वायर इन्टु 0.3 छ। अब यहाँ यसको फेरि 0.3 छ, यसको फेरि 0.3 ले स्क्वायर गरौँ, ए सरी इन्टु गरौँ, 0.3 ले इन्टु गरौँ, 6.075 आछ, आयो होला हैन।
के आछ? यसलाई जोड्ने काम गरौँ। यसलाई जोड्ने काम गर्नु पर्यो। Summation P RM minus expected return of मार्केटको होल स्क्वायर कति आयो? जोड्ने काम गरौँ। 8 6 14, 14.85 आयो है। यसरी आयो। अब यतापट्टि प्लिज यसै गरी अब यहाँ पनि हामीले काम गरौँ। 8.4 RJ minus expected return of RJ 8.4 छ, 8.4 को स्क्वायर हेर्ने यहाँ। अब 8.4 को square into probability 0.3, 21.168 आछ। 21.168 यस्तै आछ। यसै गरी अर्को, अब हामीले अर्को के गर्नु पर्यो? 6.6 को स्क्वायर, 6.6 को स्क्वायर इन्टु यसको प्रोबाबिलिटी 0.4 छ प्लिज। 0.4 ले गर्दाखेरि कति आयो? 17.42 छ, 17.424। यसै गरी तेस्रो स्टेपमा आयो हामी 0.4 को स्क्वायर, 0.4 को स्क्वायर इन्टु यसको प्रोबाबिलिटी फेरि 0.3 छ है, 0.048। यसरी हामीले यो भ्यालु पनि पत्ता लगाइयो। के हुने भयो? Summation P RJ minus expected return J को होल स्क्वायर कति आयो? जोडौँ त 17 र 21, अनि त्यो जोड्दाखेरि 38, 38, 17 र 21 38। अनि पछाडिको पोइन्टहरू जोडौँ त। पछाडिको पोइन्टहरू प्लिज यहाँ हाम्रो छेकिएको रहेछ पोइन्टहरू चाहिँ, पछाडिको पोइन्टहरू 21 17, यो जोड्दाखेरि 38.64 आछ। ल, अब हाम्रो लास्ट एउटा काम बाँकी छ प्लिज, हामीले यो काम अझै गर्न बाँकी छ। यो काम गर्नलाई के गर्नु पर्यो? पी भनेको हेर्नुहोस् है, यहाँ पी भनेको 0.3 छ, पी भनेको 0.3 छ into RM minus expected RM भनेको छ यहाँ हाम्रो 1.5 into 1.5 into 8.4, 8.4 कति आयो? 3.78 आछ, 3.78। Similarly please same process, repeated same process, 0.4 into हेर है प्रोबाबिलिटी भनेको 0.4 into 4.5 into 6.6, minus minus multiply हुँदा प्लस नै हुने भयो, 11.88। यसै गरी फेरि सेम काम, अब सेम काम हामीले फेरि यहाँ गरौँ। 0.3 इन्टु हेर यहाँ 0.3 into 4.5 into 0.4, 0.54, 0.54। यसलाई पनि जोड्नुहोस्। Summation P into RM minus expected return of market into RJ minus expected return of J को भ्यालु टोटल जोड्दा कति आयो? जोड्दाखेरि 3 र 11 14 15 16.2 आयो। यसरी हाम्रो 16.2 आयो। यहाँ चाहिँ भ्यालुहरू हाम्रो टेबलले आफ्नो काम सकायो, टेबलको काम सकियो। टेबललाई हामी क्लोज पनि गरिदिए हुन्छ। अब हामीले यसरी टेबलको काम सकियो, टेबलको कामलाई हामीले यहाँ क्लोज गरिदियौँ प्लिज। अब टेबलको काम यहाँसम्म हाम्रो टेबलकै काम थियो, यहाँसम्म हाम्रो टेबलको काम सकियो। अब हामीले नम्बर टूमा, हाम्रो नम्बर टूमा खोजेको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु सोधेको छ। Standard deviation of market is equal to root over summation P into RM minus expected return of market को होल स्क्वायर। यसको भ्यालु आएको छ रुटमा कति आएको छ भन्दाखेरि मार्केटको 14.85, 14.85 आएको छ। रुट प्लिज। अब यहाँ रुट ओभर 14.85 हान्दा कति आयो? 14.85, 3.85, 3.854 आयो। Similarly, standard deviation of J is equal to के आयो? समेसन है, standard deviation of J is equal to summation probability into Rj minus expected return of J को होल स्क्वायर। हाम्रो टेबल अनुसार आएको छ, टेबल अनुसार आएको छ 38.64 है, 30, यहाँ 38.64 आएको रहेछ, 38.64। यसलाई अब रुटमा राख्दाखेरि कति हुन्छ? 6 पोइन्ट समथिङ केही हुन्छ। 38.64लाई रुटमा राख्दा 6.216, 6.216 भयो है। यसरी हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन पनि आयो। अब हामीलाई क्वेसनले सोधेको कुरा खास के छ लास्टमा सी नम्बरमा प्लिज, हामीलाई सी नम्बर अथवा 3 नम्बरमा सोधेको कुरा के छ? क्वेसनले सोधेको चिज अब calculate the beta coefficient of stock J, what does it indicates? यसको मतलब के हो? बिटा कोफिसिएन्ट सुन है, यहाँ अहिले हाम्रो पोर्टफोलियोको केस रहेनछ कि यो क्वेसनमा यति धेरै टेबलमा हामीले काम गरिसकेपछि पोर्टफोलियोको कुराहरू हामीले गर्न सक्थ्यौँ, त्यो कुराहरू हामीले गरिसकियो, अघिल्लो प्रश्नमा गरिसकियो। अब यो क्वेसनमा चाहिँ हामीलाई पोर्टफोलियो रिटर्न, पोर्टफोलियो रिस्क सोधेको रहेनछ। पोर्टफोलियो सोध्नको लागि के कुरा हामीलाई चाहिन्थ्यो? पोर्टफोलियोको लागि हामीलाई वेट दिएको हुन्थ्यो क्वेसनमा है, 60% लगानी यममा गरेको भए अनि 40% लगानी फेरि जेमा गरेको भए भनेर यहाँ चाहिँ वेटको मात्रा के लगानीको मात्रा के दिएको हुन्थ्यो, रेसियो दिएको हुन्थ्यो। तर त्यो वेटहरू केही पनि दिएको छैन। यो क्वेसनमा पोर्टफोलियो रिटर्न, पोर्टफोलियो रिस्क सोधेको रहेनछ। यो क्वेसनले सोधेको के रहेछ? बिटा कोफिसिएन्ट। यो बिटा कोफिसिएन्ट क्यालकुलेट गर्ने कसरी भन्दाखेरि बिटा कोफिसिएन्ट सोधेको रहेछ। बिटा कोफिसिएन्ट अफ जे है, मार्केटको कहिले पनि सोध्दैन, जहिले पनि बिटा कोफिसिएन्ट अफ जे सोद्धाखेरि एउटा मार्केट दिएकै हुन्छ प्रश्नमा, अर्को फेरि कुनै एउटा स्टक दिएको हुन्छ। त्यहाँ चाहिँ हाम्रो स्टकको नाम चाहिँ आज जे छ, तर जे नै सधैँभरि जे नै हुन्छ भन्ने छैन। स्टकको नाम ए पनि हुनसक्छ, अनि बी पनि हुनसक्छ, सी पनि हुनसक्छ। यहाँ आज हाम्रो स्टकको नाम जे दिएको छ। अनि यसको लागि फर्मुला के हो थाहा छ हामीलाई? यहाँ चाहिँ सबभन्दा पहिला यहाँबाट के आएको छ? कोभेरिएन्स त आएको छ। कोभेरिएन्स बिट्विन जेएम, जे र यमको कोभेरिएन्स के आएको छ यहाँ? जे र यमको कोभेरिएन्स भनेको फर्मुला के हो? P R M minus expected return of M into R J minus expected return of J. यो भ्यालु के आएको छ? आज हाम्रो क्वेसनमा प्रोबाबिलिटी छ। यदि प्रोबाबिलिटी नभएको भए इयर हुन्थ्यो, यन हुन्थ्यो, यन यदि इयर वाइज डाटा भएको भए हामीले यहाँ पी चाहिँ हुन्थेन, अनि के गर्थ्यौँ? अपन एन माइनस वानले भाग गर्थ्यौँ। तर आज हाम्रो क्वेसनमा प्रोबाबिलिटी भएको हुनाले डिभाइड बाई एन माइनस वान गर्नु परेन। यसको भ्यालु के आएको छ हाम्रो? 16.2 आएको छ। यो हाम्रो कोभेरिएन्स हो। यसपछि हामीलाई क्वेसनले सोधेको छ बिटा कोफिसिएन्ट। बिटा कोफिसिएन्टको फर्मुला के हो थाहा छ? Covariance between JM divide by standard deviation of मार्केटको square सोधेको अथवा भेरिएन्स अफ मार्केट भन्छ के यसलाई। कोभेरिएन्स के आएको छ? कोभेरिएन्स आएको छ भर्खर हामीले 16.2 देख्न सक्छौँ, divide by standard deviation of market. Please मार्केटको खोज्नुहोस् त, यहाँ छ यी मार्केट। स्ट्यान्डर्ड डेभिएसन अफ मार्केटको स्क्वायर भनेको के हो? 3.854को स्क्वायर। ल के आयो यसको भ्यालु? प्लिज क्यालकुलेटरमा हानौँ। यसको भ्यालु क्यालकुलेटरमा हान्दाखेरि 16.2 डिभाइड बाई 3.854को स्क्वायर के आछ?
1.0907 आइदियो, 1.0907 आइदियो। अब हामीले यसलाई 1.091 पनि भन्न सकिन्छ। यदि 3 फिगरमा राखिरहेछौँ हामी सबै डाटाहरूलाई 3 फिगरमा, तिनवटा फिगरमा राख्छौँ भनेपछि यसलाई हामीले 1.09, यो 7ले यो चाहिँ 1 9 1 भन्न सक्थ्यौँ, तर केही छैन, ठिकै छ। अब हामीले अनि लास्टमा यसले के पनि भनेको छ भन्दाखेरि यसको मतलब के हो त्यो पनि भनिदिनुहोस् भनेछ कि है। क्वेसनले यहाँ चाहिँ भनेको छ यसको meaning here the beta coefficient of stock J is greater than 1. 1 भन्दा हाम्रो एन्सर ठुलो आयो। 1 भएको भए के भन्थ्यौँ अरे, हामीले पहिला लेखिसकेका छौँ। 1 भनेको भए हामीले एभरेज भन्थ्यौँ। अब 1 भन्दा ठुलो आयो, which indicates, यसको मतलब हो which indicates that stock J is risky. यो त 1 भन्दा ठुलो आउनु त रिस्की हो नि, 1 भन्दा सानो आएको भए त लेस रिस्की हुन्थ्यो, 1 भन्दा ठुलो आउनु भनेको त रिस्की हो है, 1 भन्दा। त्यसपछि हामीले यसलाई के नाम दिन्छौँ? Therefore, so it is considered as, यसलाई भन्छ एग्रेसिभ है, यसको नाम हो एग्रेसिभ स्टक। यदि 1 भन्दा कम आएको भए के भन्थ्यो भने डिफेन्सिभ, 1 भन्दा ठुलो आएको भएर यसलाई हामीले एग्रेसिभ भनेको हो। 1 भन्दा सानो भ्यालु आएको भए यहाँ चाहिँ हाम्रो बिटा कोफिसिएन्ट यदि 1 भन्दा सानो आएको भए हामीले यसलाई के भन्थ्यौँ? डिफेन्सिभ भन्थ्यौँ। अनि यसको ठ्याक्कै 1 पनि आउन सक्छ कहिलेकाहीँ, 1 आयो भने त्यसलाई भन्छौँ हामी न्युट्रल अथवा एभरेज भन्छौँ है। त्यसरी हामीले चाहिँ बिटाको भ्यालु आइसकेपछि लास्टमा हामीले अब यसको बारेमा व्याख्या गर्नु पर्यो भने के भन्नु पर्यो भने 1 भन्दा ठुलो आयो भने यसलाई भन्छ एग्रेसिभ, 1 भन्दा सानो आएको भए डिफेन्सिभ भन्थ्यौँ, ठ्याक्कै 1 आएको भए यसलाई हामीले एभरेज भन्थ्यौँ है। त्यही भएर यहाँ 1 भन्दा ठुलो आएको भएर यो रिस्की एसेट्स हो, यो रिस्की हो। यदि 1 भन्दा सानो आएको भए यसलाई हामी लेस रिस्की भन्थ्यौँ है, अथवा यसलाई डिफेन्सिभ भन्थ्यौँ। 1 भन्दा ठुलो आएको भएर हामीले यसलाई यहाँ अहिले यसरी इन्टरप्रेट गरिएको हो। यसरी यो क्वेसन कम्प्लिट हुन्छ। प्लिज यो क्वेसन हामीलाई आयो भने 15 नम्बरमा आउन सक्छ है त। ल, यो क्वेसन सकियो। अब त्यसपछि भाइ बहिनी हो,